पुत्लाले बोलाएको बोलाएको छ, आइज कि आइज, आइज कि आइज भन्दैछ। अहिले चाहिँ 1:30 बजेको छ। यति बेला मध्यमा पनि एकदमै जाडो छ हैन। भुक्के ज्याकेटहरू 29 रुपियाँमा। म त बेल्ट लिनुको लागि आएको, बेल्ट हेर्दैछु। 12 रुपियाँ, 12 रियलको प्यान्टहरू। सामान लिइसकेको छु र अब रुमतिर फर्किँदैछु। यहाँ साउदीको हर सामान मेड इन इन्डिया हुन्छ। हेलो दर्शन, नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ मेरो छुट्टीको दिन र आज मेरो छुट्टी र बाहिर यसो घुम्नको लागि निस्किँदैछु। घुम्नुभन्दा नि बाहिर मेरो एउटा बेल्ट लिने काम छ, त्यही भएर बाहिर जाँदैछु। आउनु साथीहरू, आजको छोटो ब्लग भिडियोमा तपाईहरुलाई स्वागत गर्दै आजको भिडियो सुरु गरौँ है त। ल साथीहरू, यहाँ पहाडको छेउमा यहाँबाट चाहिँ उहीँनिर छ जस्तो देखिन्छ, तर त्यहाँ जानु त अब 5-6 घन्टै लाग्छ होला त्यो पहाड पुग्नको लागि त। यहाँबाट चाहिँ फेरि उहीँ जत्तिकै देखिराखेको छ। यहाँ फेरि पुत्लाले बोलाएको बोलाएको छ, आइज कि आइज, आइज कि आइज भन्दैछ। यहाँनिर चाहिँ एउटा पसल छ, कपडाहरू पाइन्छ भनेर चाहिँ। यहाँनिर चाहिँ एउटा पसल छ, कपडाहरू सस्तो सस्तोमा पाइन्छ भनेर म चाहिँ बेल्ट, मेरो चाहिँ बेल्ट लिनु थियो, 5 रुपियाँ 10 रुपियाँमा पाउँछ भनेर चाहिँ आएको। यहाँ कता भन्दै थियो बन्द हुँदो रहेछ यति बेला त, भरे मात्र खुल्छ जस्तो छ, बन्द छ जस्तो छ। अहिले चाहिँ 1:30 बजेको छ। यति बेला मध्यमा पनि एकदमै जाडो छ हैन। कपडा लिनु आएको बन्द रहेछ। अब के गरौँ त भन्दाखेरि अब यहाँ पहाडको भिडियो निकालेर फर्किनु पर्ला जस्तो छ। आज चाहिँ मौसम चिसो चिसो भए पनि यहाँ त अब एनी टाइम चिसै हो हैन। मौसम चिसो चिसो भए पनि आज दिन राम्रो छ है, उज्यालो दिन छ। अस्तिदेखि पानी परेको परेको थियो, आज चाहिँ पानी नपर्ला जस्तो छ, उज्यालो छ दिन। र यहाँ बाहिर हाइवेमा आइसकेको छु र यहाँ परतिर चाहिँ कपडाहरू सस्तो पाइन्छ भनेर चाहिँ लिन जाँदैछु। 25 रुपियाँमा फुटबल बुट, मात्र 25 रुपियाँमा फुटबल बुटहरू पाइँदो रहेछ। 29 रुपियाँमा ज्याकेट, भुक्के ज्याकेटहरू 29 रुपियाँमा। म त बेल्ट लिनुको लागि आएको, बेल्ट हेर्दैछु।
हाफ प्यान्टहरू सबै 25, हाफ प्यान्टहरू 25 र यता जुत्ताहरू पनि डल्लै 25 को मात्र रहेछ। यो चाहिँ 27 को रहेछ, 27 रियल। हाफ प्यान्टहरू डल्लै 25 र बेल्ट यहाँ रहेछ, बेल्ट चाहिँ 15 रियलको रहेछ। एउटा बेल्ट लानु छ। र यहाँ प्यान्टहरू रहेछ, प्राइस हेरिदिउँ है, 12 रुपियाँ, 12 रियलको प्यान्टहरू। जिन्सको प्यान्ट रहेछ, जिन्सको कतिमा रहेछ, हेलमेटवाला भुके टोपी पनि रहेछ। जिन्सको प्यान्ट रहेछ 27 रुपियाँको एउटा बेल्ट लिए है त। र यो हाइवे चाहिँ क्रस गर्नु निकै गाह्रो पर्छ। र साथीहरू सामान लिइसकेको छु र अब रुमतिर फर्किँदैछु। यहाँ हाइवे क्रस गर्नु निकै गाह्रो हुन्छ, गाडी आएको आएको गर्छ। अहिले त दिउँसो अलिक कम्ती हुन्छ, भरे साँझ साँझमा र राति बहुत हुन्छ एक टाइम चाहिँ। दिन त आज यति दामी भएको छ कि आकाश उज्यालो भइराखेको छ, मौसम चाहिँ चिसो छ, तर जे होस् उज्यालो छ आकाश, आज पानी पर्ला जस्तो छैन। र अब रुमतिर लाग्दैछु, रुममा पुगेपछि भेटौँला है त साथीहरू। ल त साथीहरू, अहिले रुममा आइसकेको छु र सामान यहाँ छ। के ल्याएँ भन्दाखेरि एउटा प्यान्ट होइन, मेड इन इन्डिया र बेल्ट मेड इन इन्डिया। एउटा प्यान्ट र बेल्ट ल्याएँ होइन। प्यान्ट 27 रियलको, बेल्ट 15 रियलको, टोटल 42 रियल। सस्तो सस्तो रहेछ। उता म पहिला बसेको जेद्दामा भन्दाखेरि धेरै सस्तो, सस्तो चाहिँ सस्तो। तर एउटा कुरा चाहिँ यहाँ साउदीको हर सामान मेड इन इन्डिया हुन्छ, धेरै सामान मेड इन इन्डिया छ। इन्डियाले पालेको छ भन्दा नि हुन्छ साउदीलाई। चामलदेखि लिएर चामल, तेल, खानेकुरा, लत्ता, कपडा सब इन्डियन छ, सब मेड इन इन्डिया। ल त साथीहरू, आजको भिडियो यति नै होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, bye bye, see you again next video है त।